नमस्ते सबैजनालाई। आज म तपाईहरुको अगाडि सानो मुकबाङ लिएर आइरहेको छु। मुकबाङ चाहिँ के हो भन्दाखेरि चाहिँ घरेलु सिम्पली चाहिँ कस्तुरी मेथी हालेर रोटी बनाएको छु है। अन्त त्यहाँदेखिको यो चाहिँ सिम्पल तपाईहरुको सुप चिकनको मिक्स भेजिटेबल्स हालेर हो। अन्त यहाँ चाहिँ ग्रिन चिल्ली। अब म तपाईहरुलाई खाएर देखाउनु छु कस्तो भएछ भनेर है। आज चाहिँ है खाए, सबैजनालाई कस्तो लाग्छ सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। मिठो भएछ, सादा बनाएको चिकन। ठुल्ठुलो पिस गरेर हो, क्याप्सिकम, गाजर, सादा। आज चाहिँ तपाईहरुको अगाडि म एक्लै आएको छु। आमा साइदीपलाई चाहिँ पठाइदिएँ पर घरमा। मिठो भएछ। दिव्या अलिकति बिसन्चो छ, त्यसले गर्दा दिव्यालाई सुप बनाइदिएको। खाँदा मिठो भएछ। खासमा चाहिँ मैले यो चाहिँ नान जस्तो बनाएको कि, तर अब यसमा चाहिँ अब त्यो रेसिपीहरूमा चाहिँ दहीहरू हाल्नुपर्छ नि त हो। अन्त अहिले हाम्रो आमाहरूले दहीहरू बार्नु भएको छ एक वर्षको लागि। अन्त फेरि पर घरमा दिनुपर्छ, अब एक्लै खानु सक्दैन है। अनि त्यसले गर्दाखेरि चाहिँ यसमा दहीहरू चाहिँ हालेको छुइनँ।
यसमा दुधहरू हालेर यसलाई बनाएको। खोर्सानी पिरो रहेछ। टेस्टी भएछ सुप चाहिँ। यो चाहिँ मैले एकदम सिम्पल बनाएको। यम्मी, मिठो भएछ। यो चाहिँ गार्लिक पनि हालेको छु यसमा। गार्लिक, कस्तुरी मेथी। बाहिर पुरा पानी परिरहेको छ हो। तातो तातो सुप।
गरम भयो नि हौ। टेस्टी, यम्मी भएछ। तपाईँहरूलाई कस्तो लाग्यो यो video? Like, comment, share and subscribe गरिदिनुहोस्। Bye bye, good night.